परिक्रमा पथ। कैलाश मानसरोवर जाने भनेपछि मन मन्दिर बन्यो। ठमेलबाट कैलाश जान उठेका पाइला थानकोट भाँड भन्ज्याङ नाघेर गल्छी पुगे। गल्छीबाट बस यात्रा नुवाकोटको त्रिशुलीतिर फर्कियो। सडक हिलो धुलो र सधैँ खनिरहने भत्काइरहने खेतीयोग्य भूमि पुरिरहने समस्याले ग्रस्त। नेपाली निर्माण कहिल्यै पुरा नहुने नित्य कर्दन। ताँदी त्रिशुली हुँदै वेत्रावती उत्तर गया तरेर यात्रा पुग्यो रसुवा। रसुवाको सडक जहिले पनि जीर्ण शीर्ण, खोलाको बगर जस्तो, भिरमाथिको घर जस्तै सधैँ डरै डर। रसपूर्ण रसुवाको सडक यात्रा रमाइलो हुनुपर्नेमा सधैँ भयानक। राम राम भन्दै राम्चे पुगियो। धन्य ती चालकहरू जसले यति जोखिमपूर्ण सडकमा पनि सवारी चलाएर जनताको सेवा गरेका छन्। धुन्चे भारता हुँदै बसले हामीलाई स्याफ्रुबेसी पुर्यायो। पहरासँग भोटे कोशीले अनवरत गाएको दोहोरी सुनेर बस्दा जीवनको दिन गएको पत्तो हुँदैन। दुनियाँ यही रमिताको रन्कोमा रमाएर पर्वतीय कोप्चेरामा बसिरहेका छन्, जीवन बिताइरहेका छन्। चिलिमेको विद्युतीय चमक पर्खेर दुनियाँले दिन काटेको छ। स्याफ्रुबाट उत्तर लाग्दा भोटेकोशीको गर्जन र अग्ला विशाल पहराको बीचमा सडकको सकस देखिन्छ। ढुङ्गाको कोप्चेरामा काइल कुइल पारेर मार्ग बनाइएको छ। दिनहुँ सयौं सवारी कन्टेनर चल्ने उत्तरी नाकाको सडक मार्ग जगजगीको डहर बनेको बनै छ। टिमुरेमा केही सम्मो बेसी, नदीको बगर, केही घर होटलहरू, भन्सार नाकाका कार्यालयहरू, सेना प्रहरीका निकायहरू, सुक्खा बन्दरगाहमा रोकिएका ट्रक कन्टेनरहरू बग्रेल्ती देखिन्छन्। टिमुरेपछि रसुवा गढीको नाका आयो। पर्वतीय काखमा लिङ्दे र केरुङ खोलाको दोभान रहेको छ। सङ्गमको दक्षिणमा नेपाली वीरताको निशानी रसुवा गढी किल्ला, सिलै शिलाले बनेको बहादुरीको बार, नेपालले भोट तिब्बतसँग युद्ध गरेको किल्ला। नेपाल चीन मितेरी पुलमा घण्टौंसम्म बसेर चीनको भूमिमा यात्रा गर्ने पालो पर्खँदा अन्तमा जानकारी आयो, बेला बितेछ, अब भोलि आउनु रे। ला यता नेपाली नाकाले चेक जाँच गरी ठिक भनेर विदेश पसेको छाप लगाइदियो, तर उता पस्न पाइएन। अर्को दिन उता जाँदा त चिनिया साथीहरू हाम्रो प्रतीक्षामा बसिरहनु भएको रहेछ। सेता लामा खादा लगाइदिएर हाम्रो स्वागत गर्नुभयो। चिनिया पानीका बोतल प्राप्त भो। ल ल यो गाडी भनेपछि हामी टासी देलेक मिहाओ भन्दै तत्तत बसमा पसेर बस्यौं। यात्रा अघि बढ्यो। तुङ्गुनाको तालमा तिब्बती गीत लोकगीत बजे। गाडीले केरुङ खोलाको किनारमा बनेको बाटो समायो। सडक साह्रै राम्रो, सफा पनि, सुरक्षित पनि। ढुङ्गा खस्ने ठाउँमा पुल छ, सुरुङ छ, भिरमाथि डरै नलाग्ने गरी बार हालिएको छ, पहराबाट प्रस्तर नखस्ने गरी तारबार गरिएको छ, जाली हालेर भित्तो जोगाइएको छ। यस्तो पो निर्माण, पूर्णता पाएको काम पो विकास, विकासको सौन्दर्य हेर्न लायक यो उन्नति। हाम्रातिर त मात्र खनिएको छ, भत्काएर छाडेको छ, यसो डोरेटो बन्यो कि बुढो बस हालेको छ। हाय, प्रकृतिले दिएको देश गौरवशाली भए पनि नेपाली भौतिक निर्माणको काम कस्तो भद्दा। हेर्न सिक्न जान्न भनेर अधिकारीहरू यता जान्छन् उता जान्छन्, खर्च गरेर आउँछन्, तर दशा फेर्दैनन्। हेर्नै पर्दैन, हाम्रा पुर्खाको कार्यशैली उताको भन्दा उत्तम छँदैछ। हाम्रा मार्ग मन्दिर दरबारको उताकाले पनि प्रशंसै गरेका छन्। अनि के का लागि हेर्न जाने? यही टिपे भोनी मात्र देशलाई घाटा भइरहेको छ, यसबाट आजै चोखिनु छ। हेर्दै र सोच्दै गर्दा यात्रामा बिछट्टै राम्रा दृश्य देखिए। वनको रमाइलो, लेकको चिसोपन, पानीको पोखरी, हिमाली धुरी हेर्दा हेर्दै त केरुङ उपत्यका आएछ। केरुङमा चिनिया शैलीका घर, भवन र होटलहरू।
सफा सुन्दर सडक, वनका बीचमा सानो सहर। केरुङ खोलाको सुसाई सुनेर रमाइरहेको छ केरुङ। पोखरा उपत्यका जस्तै, सेतीको गल्छी जस्तै गहिरो पनि छ ठाउँ यहाँ। केरुङ भन्दा हर्षित बस्ती अर्थ हुने रहेछ। नेपाल र चीन बीचको इतिहास साँचेको नगर हो केरुङ। 7औं शताब्दीमा नेपाली राजकुमारी भ्रिकुटीको विवाह तिब्बती राजा स्रङचङ गम्पोसँग यसै नगरको दक्षिणी पाखामा भएको थियो। वैवाहिक कार्यक्रम पश्चात केरुङ खोला तरेर रानी भ्रिकुटीले केरुङमा देवस्थान बनाई दुई देशबीचको सम्बन्ध सुमधुर बनाउने उपाय गरेकी थिइन्। उनकै आग्रहमा यहाँ नेपाली शैलीको मन्दिर बनाई अवलोकितेश्वरको पूजा गर्ने व्यवस्था मिलाएकी थिइन्। यो मन्दिर आज पनि नेपाल र चीन बीच मित्रताको संकेत बनेर उभिरहेको छ। केरुङवासपछि यात्रा पुनः उत्तरमा उठ्यो। त्यही केरुङ खोला त छ, तर अब हरियाली छैन, वृक्ष वनस्पतिको अलंकार छैन, मात्र नाङ्गो भूमि, मुस्ताङ जस्तै वा खडेरीले खाएको पाखो जस्तै। मरुभूमि भनौँ भने खोलाको पानी सुसाएको छ, प्रकृति शून्य भनौँ भने चौरीहरू चरिरहेका छन्। कतै खोलाका खेतमा तोरी पनि फुलेको छ, झुलेको छ, तर डाँडा काँडाहरू भने वस्त्रविहीन बदन जस्तै, आलुको डल्लो जस्तै, पाकेको नरिवलको जटा जस्तै। सडक खुला छ, सफा छ, फराक छ, यातायात अनवरत चलिरहेको छ। उकालीमा फनफनी घुमेको सडकमा माथि माथि जाँदा 5236 मिटरको उचाइमा पर्ने भन्ज्याङमा पुगियो। ओदजन अक्सिजनको अंश कम छ, ज्यानमा तागत कम हुँदैछ, बुढेसकाल लागे जस्तै। फेरि आर्य भन्ज्याङको ओह्रालो झरे झैँ तल झर्दा समथर चरण आयो। विशाल चौर, आँखाभरि फैलिएको समथर भूमि। यो भूमिमा केही घण्टा यात्रा गरेपछि विशाल नदी ब्रह्मपुत्र देखियो। नदीमा धमिलो पानी बगेको छ। नदी पारी एउटा नगर रहेछ। ब्रह्मपुत्र माथि बनाइएको पुल तरेर हामी त्यो नगरमा पस्यौँ। नगरको नाम साँगा रहेछ। साँगामा चिनिया सरकारले सबै जसो सुविधा उपलब्ध गराएको छ। स्तरीय सडक, भवन, होटल, अस्पताल, विद्यालयले सुसम्पन्न छ साँगा। साँगाबाट अझै पश्चिम जानु छ, तिब्बतको मुख्य भूमि, विशाल उपत्यकाहरू, काठमाडौँ उपत्यका जस्ता उच्च समस्थली त कति कति, मानव बस्ती नभएका विशाल अधित्यकाहरू, चौरीको चरण, सिमसार क्षेत्र, हिमालमाथिको मालभूमि, पर्वतमाथिको तराई, बादलको छानो, मेघमुनतिरको महत मैदान। महाकवि कालिदासले समुद्रको मेघलाई किन दूत बनाई कैलाश पठाए, तिब्बत पुगेपछि पत्ता लाग्दो रहेछ। मन्दाकिनी भन्दा महनीय के छ, कादम्बिनी भन्दा कलात्मक के छ? तिब्बती मन्दिरमा बादलकै कला छ, स्वर्गकै सौन्दर्य छ। यही कला र करिश्मा बुझेर कालिदासले बादललाई कैलाश पठाए। आनन्द भूमिको यात्रा गर्दा गर्दै डोङपा आइपुग्यो। मुस्ताङबाट कोराला हुँदै तिब्बत पुग्ने पथ। सडक पनि कति सफा, कति व्यवस्थित, कतै अवरोध छैन, जहाजै अवतरण गराउन मिल्ने मार्ग। कतै केही बिग्रियो कि सेनाले तत्काल आवत जावत रोकेर मर्मत गरिहाल्ने व्यवस्था। पूर्ण सुरक्षित सडक, जनतामा कुनै जोखिम छैन। सडकमा सिपाही प्रहरीको सिटी फुकाइ छैन, हप्काई दप्काई छैन। सोधपुछ गर्न परे अभिवादन गरेर प्रश्न गरेको छ, धन्यवाद भन्दै सेल्युट गरेर बिदा गरेको छ। नत्र क्यामेराले काम चलिरहेको छ। बाटामा प्रहरी उभिएर दुःख पाएको छैन। कस्तो व्यवस्थित व्यवस्था। मार्गमा राष्ट्रियता प्रदर्शन गर्न चोक चोकमा राष्ट्रपतिको तस्बिर, ठूला मार्ग छुट्टिने चौराहामा चिनिया नारा, राष्ट्रपतिको सन्देश राखिएको छ। सडक पारी भित्तामा चिनिया प्रतिष्ठाका वाक्यहरू लेखिएका छन्।
बस्ती बजारका घरमा चिनिया झण्डाको लहर, सरकारी घर भवनमा चिनिया शैलीको निर्माण, ठाउँ ठाउँमा चिनिया इतिहास झल्किने मूर्तिहरू, ऐतिहासिक घटनाका स्मारकहरू, देश बोल्ने वस्तुहरू, वास्तुहरू, राष्ट्रियतालाई शिरमा राखिएका संकेतहरू। हाम्रोमा त यो उसको त्यो उसको, त्यो हामी मान्दैनौँ, उसलाई हामी चिन्दैनौँ, जान्दैनौँ, यो लादेको त्यो फालेको भन्दा भन्दै राष्ट्रियता अडिने ठडिने संकेत पाउनै कठिन भइसकेको छ। देशको प्राण राष्ट्रियता धान्ने धरोहर नभए मुलुक मजबुत रहने कसरी, एकजुट भइरहने कसरी, अक्षुण्ण रहने कसरी? त्यसैले राष्ट्र अडिने केही संकेतलाई सबैले मान्नु छ, सबैले सार्वजनिक ठाउँमा राख्नु छ, अड्याउनु छ, उठाउनु छ, भत्काउने काम अब गर्नु हुँदैन। ब्रह्मपुत्र पछ्याउँदै जाँदा चौर खर्कका बीचमा खोला देखियो। खोलामा माछाका लस्कर। तिब्बती जनता माछा मार्दा रहेनछन्, मात्र हाँस, जलेवा, जलचरी खोलामा चरेका छन्, उडेका छन्। कस्तो रमिता! कतै भेडा चरिरहेका छन्, कतै चौरी घन्टी बजाएर डुलिरहेका छन्। यो विशाल मैदानमा यी चराचुरुङ्गी, चौरी र भेडाहरू नै फूल, बोट बिरुवा र वृक्ष जस्ता। मानसरोवर पुग्ने बेलामा कैलाशको विशाल तस्बिर देखियो। मार्ग छेउको बोर्डमा कैलाश नजिक पुग्न लाग्दा पालना गर्नुपर्ने नियम लेखिएको छ। यो क्षेत्र कस्तुरी संरक्षित क्षेत्र, आरक्षित क्षेत्र। यहाँ जङ्गली घोडा, मृग, घोरल जस्ता जनावरका साथै अनेक प्रजातिका चरा पाइने सिमसार। नदी, ताल र पर्वतको वान्की हेर्दा हेर्दै मनको गन्तव्य मानसरोवर ताल देखियो। नयन नुघाई नमस्कार गरियो, शिर नुगाई मनले चाहेको, जीवनले खोजेको गन्तव्यमा पुग्नै लागेकोमा मन गदगद भयो। नजिकै पुगेपछि उत्तरमा कैलाश पनि नजर भयो। मन आनन्दले अमन हो। पर्वतमाथिको पठारमा कति ठूलो जल सरोवर। कैलाश र गुर्ला मानधाता पर्वतको काखमा मैदानभरिको जलाशय। अझ दक्षिणमा हिमालयका चुचुराहरू। त्यस तल चन्दननाथ, छायानाथ, वैद्यनाथ, मुक्तिनाथ, पशुपतिनाथ, गोरखनाथको देश नेपाल। नेटा मुन्तिर नदीको किनारमा बसेको मेरो देश नेपाल। निजी सेवा प्रदायकको बस चढेर हामीले मानसरोवरको परिक्रमा गर्न थाल्यौं। ताल नजिकै पुग्दा मन पुलकित भयो। मानसरोवरको किनारमा पुगेर जल छुन पाउँदा जीवन गति आह्लादित भयो। कल्पनाको बादलबाट जल बर्सियो। सोच सत्यमा साकार भो। यो भन्दा ठूलो हर्ष वर्षा के छ र? अलिपर पुगेपछि डाँडामा बस रोकियो। डाँडाबाट दुईतिरै ताल देखियो। यात्राका अगुवा तथा पर्यटनकर्मी विमल नहर्कीले डाँडाको पूर्वमा मानसरोवर र पश्चिममा राक्षस ताल रहेको जानकारी दिनुभयो। राक्षस तालमा गई जल छुने, स्नान गर्ने, पान गर्ने चलन नभएकाले हामीले परैबाट हेर्यौं। मात्र राक्षस तालको बीचमा केही टापुहरू छन्। हेर्दा अति राम्रा, तर हिउँ जमेका बेला खतरापूर्ण पनि हुने, ताल जमेका बेलामा पनि टापुमा जान नहुने पर्यटनकर्मी नहर्कीले जानकारी दिनुभयो। राक्षस तालको जल क्षारीय वा नुनिलो रहेको र यसले हित नगर्ने विश्वास रहेकाले हामीले परैबाट ताललाई नमस्कार गर्यौं। तर यही तालबाट हाम्रो देशमा बहने कर्णाली नदी निस्केको छ भन्ने थाहा पाएर त्यो तालप्रति अर्कै माया जन्मियो। यही तालको जल कर्णाली सतलज भई हिमाली उपमहाद्वीपमा बगेका छन्। दानवी स्वभावका रावणले यही राक्षस तालमा स्नान गरी शिवको आराधना गरेको प्रसङ्ग पनि सुन्न पाइन्छ। राक्षस तालको किनारै किनार दक्षिणमा नेपालको ताक्लाकोट जोड्ने गरी बडो राम्रो सडक निर्माण भएको रहेछ। ताक्लाकोट कोरला नाका छिटै खुलेमा कैलाश यात्रा अझ सहज हुने आशा गरिएको छ। राक्षस ताल र मानसरोवर दहको उत्तरमा कैलाश पर्वत स्वयम्भूको शिर जस्तै लाग्दछ। यी दुई तालहरू भगवान शिवका दुई आँखा जस्तै। यी दुई ताल र कैलाशको भाल हेरेरै स्वयम्भूको आकृति सिर्जना गरिएको पो हो कि?
समुद्री सतहबाट 4590 मिटर उचाइमा रहेको मानसरोवर ब्रह्माको मानस पटलमा उत्पन्न मनरूपी दह मानिन्छ। मानस दह, मनको बिम्ब। यही सरोवर पछि संसारमा अवतरण गराइएको उल्लेख छ। तब यो मनसताल मानस सरोवर 88 किलोमिटर परिधि र 90 मिटर गहिरो मानसरोवरको क्षेत्रफल 320 वर्ग किलोमिटर रहेको छ। मानसरोवरका किनारमा केही बौद्ध विहार गुम्बाहरू छन्, केही आवास गृहहरू पनि बनेका छन्। तीर्थयात्रीहरू यिनै आश्रयमा घञ्च मञ्च बस्नुपर्छ। सरसफाईको सुविधा भने त्यति छैन। मानसरोवर तालमा डुबुल्की मारेर स्नान गर्ने सुविधा अब रोकिएको छ। जल निकालेर किनारमा स्नान गर्न सकिने व्यवस्था गरिएको छ। स्नानपछि तीर्थयात्री भक्तजन श्रद्धालुहरूले किनारमा श्रद्धा तर्पण यज्ञ होम गरेर आफ्नो यात्रा पूर्ण भएकोमा धन्य र खुसी व्यक्त गर्दछन्, धर्म कर्म गर्दछन्। यात्रा पूर्ण भएकोमा भगवानप्रति कृतार्थ व्यक्त गर्दछन्।
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय स्वाहा।
कैलाश मानसरोवर पर्यटकीय महत्त्व मात्र बोकेको छैन। यस स्थलले धार्मिक र सभ्यताको महत्त्वपूर्ण केन्द्रको रूपमा समेत परिचित छ। यो विकासक्रमको केन्द्र पनि मानिन्छ। यसलाई सेन्टर अफ क्रिएसन भनेर पाश्चात्य विद्वानहरूले समेत मान्यता प्रदान गरिसकेका छन्। यसले गर्दा कैलाश मानसरोवर क्षेत्र अध्ययनको एउटा महत्त्वपूर्ण गन्तव्य हो। मानसरोवरको किनार कम्ती राम्रो छैन। तीरको भूमि लचकदार छ, तर पाउ गडिहाल्दैन। कस्तो कोमल भूमि। केही झारपातका जराहरू छन्। जरा जेलिएर माटो धानिएको छ। घाँस पलाउँछ। तिनै घाँसको थुप्रो लगाई जलेवा हाँसहरूले सरोवरको जलमाथि नै गुँड बनाएर बच्चा कोरल्छन्। बथानका बथान चराहरू उड्छन्। चखेवाका जोडीहरू खेलिरहन्छन्। रजहाँस पनि कहिलेकाहीँ देखिन सक्छ। जलमा उस्तो तीव्र छाल छैन। शान्त मन जस्तै मानसरोवर। मनस्ताल हंस पुष्करिणी, गङ्गाको अवतरण भूमि, सप्तर्षिको आँगन। मनस्थिर बनाउन र पाप पखाल्न भक्तहरूले मानसरोवरको जलपान गर्छन्। यो जल सतहमा बगेर कतै गएको देखिँदैन, निकास छैन, तर भित्रभित्रै छिरेर ब्रह्मपुत्र, कर्णाली, सतलज, सिन्धु, काबुल भई बगेको मानिन्छ। त्यसैले कैलाशलाई नदीहरूको शिर मानिन्छ। मानसरोवर श्रीमद् भगवत पुराणमा उल्लिखित पञ्च सरोवर मध्ये एक मानिन्छ। मानसरोवरको महिमा आत्मसात गरेपछि तीर्थयात्री कैलाश परिक्रमाका लागि अझ उत्तरको यात्रामा निस्कन्छन्। ध्वजा बोकेर धारचेन पुग्छन्। धारचेनको फेदीमा ध्वजा, पताका, त्रिशूल, घण्ट, झण्डा राखेर तीर्थयात्रीले कैलाशको दाहिने प्रदक्षिणा गर्न थाल्छन्। धारचेनबाट 2-3 घण्टा पश्चिम हिँडेपछि उत्तर फर्किने मोड आउँछ। यसलाई यमद्वार भनिन्छ। यमद्वारमा एउटा मन्दिर छ। मन्दिरभित्र छिरेर घण्टा बजाउँदै यमद्वार पार गरेर उता निस्केर उत्तरापन्थको यात्रा गरिन्छ। यमद्वारदेखि केही पूर्वमा श्मशान घाट छ। यहाँ मानिसको शव टुक्रा पारी चरालाई चढाउने चलन छ। खोलाको तिरैतिर गइरहँदा पारिपट्टि जलझरना देखिन्छ। पहराको काखमा एउटा गुम्बा पनि छ। यता पूर्वतिर भने कैलाशतर्फका ठुल्ठुला पहरा देखिन्छन्। केही पर पुगेपछि चौरको माझबाट कैलाशको पश्चिमी मोहडा हेर्न सकिन्छ। हात्ती जस्तै आकारमा यहाँ ठुल्ठुला शिलाहरू अडिएका छन्। तिनकै चरबाट जलधारा बगेका छन्। यो रमिता हेर्दै जाँदा फेरि 3-4 घण्टाको पैदल यात्रापछि डेरापुक पुगिन्छ। डेरापुक कैलाशको उत्तरी मोहडा, कैलाश अवलोकन गर्ने उपयुक्त उपत्यका। यहाँबाट दुई पर्वतको बीचमा कैलाश फ्रेमको फोटो जस्तै सुन्दर देखिन्छ। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने। कैलाशको आकृति, रेखा, रङ, हिम शोभा, शिलाखण्ड पढिरहने पाठ जस्ता।
हेरिरहने चित्र जस्ता, काखमा सुतेको शिशुले आमाको अनुहार हेरे जस्तो, शिरमा ढाका टोपी लगाएको वीरको आभा जस्तो, तिहारमा फूलमाला पगरी र टोपी लगाएको दाजुभाइको मस्तक जस्तो। कोही कैलाशको कला हेरिरहेका छन्, कोही कैलाशमाथि रूप बदलेर आइरहने बादलको लीला नियालिरहेका छन्, कोही ध्यान तपस्या गरेका छन्। दुर्लभ धर्मधाम। कैलाश समीप हुन डेरापुकबाट केही उत्तर जानुपर्छ, 3-4 घण्टा। खोलाको किनारमा आफै बाटो बनाई उत्तर गइरहँदा हिम खोला भेटिन्छ। हिम नदीमाथि हिँड्दै जाँदा अग्ला अग्ला हिम शिला देखा पर्छन्। हिम आँगनमा ससाना कुला बनाई जल बगेको छ। कतै ढुङ्ग्यान र कतै हिउँको थुप्रोमाथि टेकेर जाँदा कैलाशको उत्तरी मोहडामा पुगिन्छ। कैलाश त गोल घर जस्तै कडा चट्टानी पहराको गारोमाथि हिउँको छानो हालेर कैलाश गृह बनेको छ। आफू त कुण्डुले घर वा गोल गृहको कहरीमा बसेर हिम बलेनीको ओत लागे जस्तै महसुस हुन्छ। कैलाश पर्वत पुरै पहराले बनेको छ, सिलै शिलाको पिरामिड। यसमा माटो छैन। कडा पत्रे चट्टानले कैलाशको वदन पूर्ण भएको छ। कैलाशको फेदीमा भने जलको घेरा छ, जलमूल छ, हिउँ पग्लेर बगिरहेको छ। पर्वत शिवलिङ्ग जस्तो, काख जलहारी जस्तो। यसैको प्रतिबिम्ब विश्वमा शिवलिङ्ग बनेर फैलिएको जस्तै लाग्दछ। कैलाश तलको काखमा केही साना वनस्पतिहरू पाइन्छन्, फूलहरू, झार मौरो, केही लहराहरू देखिन्छन्। कैलाशको उत्तरी मोहडाको दर्शनपछि फेरि डेरापुक नै फर्कनु पर्दछ। डेरापुकबाट अर्को दिन पैदल यात्रा गरी पूर्व निस्कनु छ। सक्नेहरू हिँडेर त कोही घोडा चढेर यात्रीहरू डोलमाला वा पार्वती भन्ज्याङतिरको यात्रा गर्छन्। खोजको बाटो हिँडेर माथि पाखामा पुग्दा पर्वतीय पाखाको फराक दृश्य देखिन्छ। सानी उकाली ठुली उकाली हुँदै माथि पुग्दा कैलाशको पूर्वी मोहडा देखिन्छ। यही पूर्वी मोहडा तल पदयात्राको सबैभन्दा अग्लो देउराली डोलमाला पर्दछ। डोलमाको अर्थ पार्वती र लाको अर्थ देवी देउराली वा पास भन्ने हुन्छ। यहाँ पुगेपछि यात्रीले देउराली माईको पूजा गर्छन्, पार्वतीको पूजा गर्छन्, फूल चढाउँछन्, ढुङ्गा चिनेर मठ मन्दिर बनाउँछन्, लुङतर तोरण टाङ्छन्, धूपबत्ती बाल्छन्, कैलाशतर्फ फर्केर नमस्कार गर्छन्, जय शम्भु भन्छन्, अन्नपात पनि चढाउँछन्। यात्रीहरूले हरेक पास वा देउराली पार गर्दा देवीको पूजा गर्छन्। ती देवी पार्वती नै हुन्। पार्वती देउराली पार गरेपछि शिलाखण्डको माझमा श्वेत रङमा गौरी कुण्ड देखिन्छ। भक्तजन गौरी कुण्डमा गई जलमार्चन गर्नुका साथै गौरीलाई फुलपाती र गरगहना चढाउँछन्। कतिले यहाँको जल लिएर घर फर्कन्छन्। यो स्थल खोच परेको ठाउँमा हुनाले छिटो लेक लाग्ने डर हुँदा धेरै बेर बस्न नहुने बताइन्छ। गौरीकुण्डबाट बाटो ओह्रालो छ, चट्टानी पनि छ। झन्डै आधा घण्टाको ओह्रालो झरेपछि यात्रीहरू लेक लाग्ने समस्याबाट मुक्त हुन्छन्। नदी किनारमा पर्ने जिटुलपुकमा केही अस्थायी पसल भट्टीहरू छन्, त्यहाँ आराम गर्ने अवसर छ। गौरीकुण्ड लगायतको हिम नदीबाट आएको जल बग्ने जिटुलपुक खोलाको किनारै किनार दक्षिण झर्दा गुम्बामा पुगिन्छ। कति तीर्थयात्री यही गुम्बामै बास बस्छन्। गुम्बावासपछि यात्रीहरूले अर्को दिन धारचेनका लागि पाइला चाल्छन्। नदी किनारको 52 किलोमिटर लामो बाटो हिँडेर यात्री फेरि राक्षसताल माथिको मैदानमा आइपुग्छन्। धारचेन भेड्किएपछि कैलाश परिक्रमा पूरा गरी आफ्नो गन्तव्यतर्फ फर्कन्छन्। धारचेनको मैदानी काठमा फराक बाटो छ। बाटो तल राक्षसतालको निलिमा देखिन्छ। माथि कैलाश काखका पर्वत धुरीहरू छन्। बाटाको उत्तरी काखमा माने बनाइएको छ। कतै शान्तिका मन्त्र लेखिएका शिला थुपारिएका छन्, कतै ध्वजा पताका त्रिशूल घन्टीहरू चढाइएको छ। ठाउँ ठाउँमा चौरीको खप्पर चढाएर प्राणीको अङ्ग प्रत्यङ्ग पनि देव समर्पणमा राखिएको छ। सिंह सहितको चौरीको टाउको देवस्थलमा राखिने चलन तिब्बतमा जताततै देखिन्छ।
यसले कैलाशमा शक्तिको पनि पूजा हुन्छ भन्ने लाग्दछ। कैलाश मानसरोवर हिमाली संस्कृतिको साझा थलो, हिमाली उपमहाद्वीपको केन्द्र, सनातन सभ्यताको प्रथम बस्ती, बोन संस्कृतिको देवस्थल, कैलाशवास जैन धर्मावलम्बीहरूको मुक्तिधाम, प्रथम जैन तीर्थङ्कर ऋषभ देवले मोक्ष प्राप्त गरेको महान तीर्थ, बौद्ध मतमा वज्रयानका चक्र सम्बरको वासस्थान, ज्ञान भूमि, सृष्टिको बिहानी, उत्पत्तिको मुहान, बौद्ध क्षेत्र सबैको केन्द्र। संसारमा अनेक पन्थी भए पनि तिनको पथ एउटै छ। मानिसहरू विश्वभर विकेन्द्रित छन्, तर तिनको केन्द्र एउटै छ, मूल एउटै हो, यहीँबाट अन्यत्र गएका हुन्। परिक्रमा दाहिने पनि होला, देब्रे पनि होला, तर तिनको गन्तव्य एउटै छ, तिनको पूज्य पात्र एउटै छ, कैलाश। पथ फरक होला, गन्तव्य एउटै हो। जताबाट हिँडे पनि टेक्ने पथ उही हो, भेटिने पात्र उही हुन्। भेट्दा नमस्कार भने पनि, टासी देलेक भने पनि भावना एउटै छ, मानवताको मन उही छ, माया मानवताकै छ। कुनै एउटा मत समातेर स्थिर रहनु बुद्धिमानी होइन। गत्यात्मक हुनु ज्ञानको चाल हो। गइरहौँ, चलिरहौँ, परिक्रमाको पथमा रहिरहौँ, जीवन र जगतमा बाधा पर्दैन। अवरोधको पाप पार गर्ने उपाय नै परिक्रमा हो, गति हो। परिक्रमाको पथ भन्दा पर कोही नपुगोस्। घुम्दै घुम्दै प्रत्येकका पाइला कैलाश परिक्रमाको पथमा पुगुन्। यो नै उचाइको यात्रा, महिमाको यात्रा, महान यात्रा, उत्थानको उत्तरी तीर्थ यात्रा, आफ्नै केन्द्रमा आत्मामा पुग्ने अहम यात्रा। अहम ब्रह्मास्मि।